Congratulations, happy International Youth Day. र बेसिकल्ली सरोज सर, NYC team र सरोज बानिया सर, उहाँहरू टिमलाई नै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। मलाई यो प्रेजेन्टेसनको लागि एग्रिकल्चरको जुन सेक्टर छुट्याएर मलाई यो प्रेजेन्टेसन गर्ने मौका दिनुभयो, उहाँहरू दुवैजनाको लागि एकमुष्ट ताली बजाइदिउँ। म एउटा प्र्याक्टिस गराउँछु। हामी युवा भए हुनाले मलाई यो ताली बजाइ एकदमै चित्त बुझिरहेको छैन। हामी त युथ हो, यङ हो, तर यङ चाहिँ भाइब्रेट देखाउनु पऱ्यो। म एकचोटि एक मिनटको समय तपाईँहरूको लिन्छु, हुन्छ? हुन्छ, एक मिनटको समय मात्र लिन्छु, सबैजना उठाउँ एकचोटि। हामीलाई अलिअलि बोर पनि भइरहेको छ क्या, यो 30-40 मिनटको बिचमा खालि सुन्ने मात्रै भयो होला। जस्ट वान डेमो मात्रै यो चाहिँ, यो हामी अवेरनेसको लागि मात्रै हो। अब मैले जे भन्छु त्यही गर्नुहोस् ल, है हुन्छ। ताली बजाउने म एउटा कायदा सिकाउँछु, एकछिन मलाई सुन्नुहोस्। भएको छैन, भएको छैन, म भन्छु। पहिला यो हात लेफ्ट ह्यान्ड तपाईँको फेस अगाडि ल्याउनुहोस् त सबैजनाले, ठ्याक्कै फेस अगाडि, ठिक छ। अब एउटा औँलाले बजाउँ है त, जस्ट वान फिङ्गर है, मजाले बजाउँ, ठिक छ। अलिअलि पानी परिरहेको छ कि। 2 3 4, thank you very much. यो ताली बजाएपछि के हुन्छ भने नि, सायद तपाईँको हात दुख्यो होला, हाम्रो शरीरको सबै इनर पार्टसँग यो पोइन्ट पोइन्टमा हाम्रो चाहिँ के भन्छ, यो कनेक्सन हुन्छ, त्यसले हाम्रो सबै शरीरको भित्रको पार्टलाई पनि जगाउने काम गर्छ। Thank you for your collaboration, सबैजनालाई धेरै धेरै धन्यवाद। म धेरै बोल्नुभन्दा पनि 20 मिनटमा के बोल्न सकिएला र होइन, त्यहाँमाथि एग्रिकल्चर सेक्टरको कुराकानी गर्दाखेरि बिहान सुरु भएदेखि अन्तिम राति नसुत्दासम्म हाम्रो सबै दैनिकी कृषिबाटै सुरु हुन्छ। पहिलो कृषिबाट हाम्रो सुरु हुन्छ, बिहान चिया खाने बेलामा चिनीबाट सुरु हुन्छ, उखु भइहाल्यो, पानी त्यही भइहाल्यो होइन, चियापत्ती हाम्रो कृषिबाटै सुरु हुन्छ। अनि राति सुत्ने बेलामा एक गिलास दुध खाएर सुतौँ त भन्दा पनि कृषिबाटै सुरु हुन्छ। जसरी हाम्रो दैनिकी बिहान सुरु भएदेखि र अन्त्य नसुतेसम्म पनि एग्रिकल्चरबाटै सुरु हुन्छ। तर हामी चाहिँ मोर देन 65% पिपल चाहिँ बेसिकल्ली हामी एग्रिकल्चरमै छौँ। तैपनि हाम्रो व्यापार घाटा कति छ भने 1123 मिलियन डलर, अर्थात् 1 खर्ब 12 अर्ब 30 करोड चाहिँ हाम्रो कृषिमा व्यापार घाटा छ। है, यो हाम्रो एकदमै दुःख लाग्दो कुरा। म मेरो प्रेजेन्टेसन सुरु गर्छु। अब यहाँ हेर्नुहोस् है, नेपालको कुल भूभागमध्ये 21% जमिन खेतीका लागि योग्य मानिएको छ। बाह्रै महिना सिँचाइ हुने जमिन 18% मात्रै छ। खेती गरिएको जमिन 30,91,000 हेक्टर मात्रै छ भने खेती नगरिएको तर खेतीयोग्य भनेको चाहिँ जहाँ काम हुन्छ, काम हुनको लागि फिट छ, त्यो जमिन राम्रो छ, तर राम्रो भएर पनि खेती नभएको जमिन चाहिँ हामीसँग अझै 10,30,000 छ। चरन क्षेत्र भनेको पशुपालनका लागि योग्य जग्गा भनेको हामीसँग 17,66,000 हेक्टर छ है। अब कृषिमा चाहिँ प्रोबाबिलिटी पनि त कुराकानी गर्नु पऱ्यो। नेक्स्ट स्लाइडमा जाउँ। अब यसमध्ये यति मैले भनिरहँदाखेरि अलिकति हाम्रो नराम्रो कुरा अथवा दुःखलाग्दो कुरा के छ भने 2018 है, अहिले यो स्टेजसम्म आइपुग्दाखेरि विश्वमा कतिपय मान्छे, कति मान्छेले खाना पाएको छैन होला, यहाँलाई याद छ भोकमरी कति मान्छेलाई होला? हामी त खाना पाइरहेका छौँ, हामी कर्णाली भने पनि खाना पाइरहेका छौँ, हामी त विकटै मान्छे छौँ। तैपनि वर्ल्डमा अहिले पनि कति मान्छे होला जो भोकमरीबाट ग्रसित छन्? एनी गेसेस? कसैलाई थाहा छ? नेपाल वर्ल्डमा भनेको विश्वमा कति प्रतिशत, कति जनता चाहिँ अहिले भोकमरीमा ले बाँचिरहेका होलान्, खाना पाइरहेका छन् टन्न? भोकमरीको अर्थ यो नै खाना नपाउने होइन कि पेटभरि खाना नपाउने, कति होला थाहा छ? कति? कति? 20देखि 30 कति पर्सेन्टेज? ओके, ठ्याक्कै भोल्युममा यति करोड यति लाख भन्न सक्नुहुन्छ? पछाडि भन्नुहोस्। ओके, पर्सेन्टेजमा भन्दा पनि म ठ्याक्कै जनसङ्ख्यामै जान्छु। 80 करोड जनसङ्ख्या अहिले पनि भोकमरीको चपेटामा छ। 80 करोड भनेको कति हो? आफै हिसाब किताब गर्न सक्यो है। नेक्स्टमा जाउँ। अब हामी चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्दा चाहिँ हाम्रो व्यापार घाटाको कुराकानी गऱ्यो भने यो वर्ष कृषि क्षेत्रले नेपाल सरकारलाई ओभरअल जिडिपीमा चाहिँ 32% चाहिँ कृषिले योगदान दिन्छ भनेर एउटा प्रक्षेपण गरेको छ सरकारले। र अहिले नेपालमा हाम्रो देशमा जति पनि उद्योग कल कारखानाहरू छन् त्यसको 80% कल कारखाना चाहिँ डिरेक्टली इन्डिरेक्टली कृषिसँग आबद्ध छन्, कृषि व्यवसायसँग जोडिएका छन्, जो कृषिसँगै आबद्ध छन् है। नेक्स्टमा जाउँ। अब हेर्नुहोस्, हाम्रो कृषि व्यवसाय सफल हुन नसक्नुका कारण चाहिँ के रहेछन् भनेर म आफू आर्टिकल पनि लेख्ने, कलम पनि चलाउने भएको हिसाबले, रिसर्च पनि गर्ने भएको हिसाबले मैले विगत 1.5 वर्षदेखि काभ्रे कृषि बजार भनेर यो ठ्याक्कै भन्दाखेरि प्रोपर चाहिँ यो ठाउँलाई प्रमोट गरे जस्तो भन्ने लाग्ला। हुन त हामी कतिपय फुटबलको प्रेमी पनि होलाौँ, सबै फुटबलको क्लबको नाम चाहिँ कुनै ठाउँ न ठाउँ बेसिसबाट छ। मैले त्यो हिसाबले राखेको चाहिँ होइन।
त्यो संस्थाको नाम मभन्दा अगाडि कसैले राखिदिइसकेको थियो, त्यो भएर मेरो काभ्रेसँग जोडिएको मात्रै हो। ओभरअली म देशभरि नै काम गर्ने भन्ने एउटा अभियान सुरुवात गरिराखेका छौँ हामीले। कृषि उपज छनौटमा समस्या, त्यो भनेको के भने जस्तो मलाई खेती गर्न मन लागेको छ, म कृषिमा के गर्छु भन्यो, मेरो एरियामा मैले के लाउँदा चाहिँ राम्रो हुन्छ, के उपज बढी फल्छ भन्ने कुराको मलाई जानकारी भएन, त्यस कारणले हामी पछाडि छौँ। त्यसपछि अन्य क्षेत्र जस्तो तत्काल मुनाफा नहुँदै हुँदा धैर्य गर्न नसक्ने, साथी विदेश गएर 1 लाख चाहिँ महिनाको पठाउन थालिसक्यो, यहाँ कृषि गरेको अहिले उत्पादन हुँदैन, उत्पादन भए पनि 6 महिनापछि उत्पादन हुन्छ होइन, त्यो पनि एउटा प्रब्लम छ नि हामीसँग। त्यो प्रब्लमले पनि हामीले कृषिमा हामी फेल हुँदै गइरहेको कारण चाहिँ त्यो पनि हो अर्को। अनि अस्वस्थ प्रतिस्पर्धा, तपाईँले उत्पादन गर्नुभयो भने इन्डियाबाट सस्तोमा आउँछ, हामीले उत्पादन गरेको कस्ट नै बढी हुन्छ, त्यसपछि पनि हामी कम्पिटिसन गर्न सक्दैनौँ, that is the problem. अर्को पनि छ। त्यसपछि ज्ञानको कमी भनेको जस्तो बुबाले जुन किसिमले तरकारी खेती गर्नुभयो, धान बाली गर्नुभयो होला अथवा अरू उपज गर्नुभयो, फुटबल फलफुल गर्नुभयो, हामीले त्यो किसिमले गर्न खोज्दाखेरि पनि हामी फेल भएका हुन्छौँ। हामीसँग पर्याप्त ज्ञान भएन, मैले टिपेर कहाँ लाने, कहाँ लगेर बेच्ने, यसको प्रोपर मार्केट कहाँ हो भन्ने कुराको हामीलाई ज्ञानको कमी भएको कारणले पनि यो देखिएको छ। परम्परागत खेती प्रणाली मैले भनिहालेँ। अर्को कुरो हेरेको दृष्टिकोण, अब खेतीपाती गर्ने मान्छे नै कहाँ, अब खेती गर्ने मान्छे नै चाहिँ कहीँ मान्छे हो भने जस्तो बिहेभ पनि गर्छन् होइन, तपाईँ हामीले त्यो भएकै कुरा हो। त्यही भए हुनाले यो अलिकति हेर्ने दृष्टिकोण, अलिकति कोटसोट लाएर हिँड्यो भने चाहिँ मान्छेको नजरमा पनि पऱ्यो नि। अनि एग्रिकल्चर गर्छु भन्यो भने मान्छेले ए एग्रिकल्चर ठिकै छ नि त भने जस्तो, त्यो अलिकति फिलिङ्स पनि अलिकति ब्याड फिलिङ्स भएको कारणले पनि यो हामी विक छ, हाम्रो कृषि सक्सेस हुन नसक्नुको कारण चाहिँ त्यो छ। अब समस्या हेर्नुहोस् है, त्यो मैले अहिले कुराकानी, अब समस्या के के छन् भने सरकारको नीति पनि कस्तो अव्यवस्थित छ भने, फेरि यहाँ नरेश सर हुनुहुन्छ, आक्षेप लागेको नलागोस्, मैले देखेको कुरा, मैले आफूले भोगिराखेको कुरा, सरकारको नीति कस्तो छ भने कृषि उपज बिउ दिने, तिमीहरू खेतीपाती गर भनेर बिउ चाहिँ दिने, उत्पादन हुन्छ, उत्पादन भएपछि म बजारसम्म लगिदिन्छु भनेर चाहिँ नगरिदिने। बिउ दिन कति पैसा खर्च हुन्छ भन्नुहोस् त, कति कति खर्च हुन्छ? 100 रुपियाँ एक प्याकेट बिउलाई, 200 रुपियाँ, 500 रुपियाँ। तर जब उत्पादन भएर भोल्युममा आउँछ अनि म किनिदिन्छु भन्ने को त? त्यो बिउ दिनु ठुलो कुरा भएन कि, बिउ त किसानले आफै किन्न सक्छ, तर उत्पादित कृषिलाई चाहिँ बजारको ग्यारेन्टी गरिदिनु पऱ्यो, उत्पादन आफै पनि बढ्छ। त्यो चाहिँ मेजर प्रब्लम। अब जमिनको वर्गीकरणको समस्या भनेको छ। अब हुन त अहिले सरले प्रेजेन्टेसनमा आइहाल्यो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जमिनको वर्गीकरण गर्दैछ, कहाँ थोरै फल छ त्यसलाई चाहिँ पकेट भनेको छ, त्यसपछि अलि धेरै उत्पादन हुनेलाई ब्लक भनिदिएको छ, त्योभन्दा बढी उत्पादन हुनेलाई जोन भनिदिएको छ, त्योभन्दा पनि म्यासिभमा जाने भयो भने चाहिँ सुपर जोन भनेर क्याटेगोराइज गरिदिएको छ। जस्तो काभ्रे जिल्ला आलुमा धेरै उत्पादन भएको हुनाले अहिले सुपर जोनभित्र पर्छ, सिन्धुलीमा जुनार धेरै भएको हुनाले त्यहाँ जुनारको सुपर जोन छ। त्यस्तै क्याटेगोराइज गरेर त्यही अनुसारको सिड दिनुपर्ने हो कि उहाँलाई चाहिँ ढुवानीको साधन दिनुपर्ने हो कि, त्यो प्रपर म्यानेजमेन्ट भयो भने हामी कृषिमा आबद्ध हुन सक्छौँ। मैले हिजो मात्र एउटा डेटा हेरेको थिएँ, कृषिमा आबद्ध भएका 80% युवाहरूले जुन टनेल बनाएर खेती गरेका छन् सबै बिक्रीमा छ, किनभने सस्टेन गर्नै सक्दैन कि। त्यो भए हुनाले यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने हामीले देखेको कुरा। अनि समय अनुकूल उत्पादनमा जान नसक्ने भनेको जस्तो अब अहिलेको सिजन भनेको कालीमाटीको रेकर्ड हेर्दाखेरि अहिले हामीले प्याज, हरियो प्याज निकाल्न सक्यौँ भने 80 to 90 के पर केजीमा जान्छ अहिले निकाल्न सक्यो भने। त्यसपछि असोजमा हामीले चाहिँ काउली निकाल्यौँ भने काउली धेरै मात्रामा बिक्री हुँदो रहेछ, किनभने सबैले मासु खाइरहेका हुन्छन्, कसैले चाहिँ यो नयाँ तरकारी मागेर डिमान्ड भइरहेको हुन्छ। त्यसरी प्याजको पनि त्यो बेलामा धेरै डिमान्ड हुन्छ। हो यस्तो यस्तो मौसममा चाहिँ के चिज उत्पादन गर्ने भन्ने कुरा हामीले चाहिँ समय अनुकूल उत्पादन गर्न सक्यौँ भने यो पनि राम्रो छ होइन। यो हाम्रो समस्या भइहाल्यो। रुचि घट्दै गयो, अब कसले खेतीपाती गर्नु, बिहानदेखि कुटो बोकेर हिँड्यो, रात रात परेसम्म फर्किने टुङ्गो हुँदैन। हार्डवर्क गर्न मान्छे अहिले पनि मन पराउँदैन, स्मार्ट वर्क गर्न मन पराउँछ, हामीलाई पनि कम्प्युटर चलाउन मन लाग्छ होइन। त्यही हो समस्या, त्यो हो, रुचि घट्दै गइरहेको अवस्था पनि छ। अनि ढुवानीको समस्या बिचौलियाको हैगोमै छ, मैले भनिराख्नै पर्दैन। 14 रुपियाँको काउली 140 रुपियाँमा बिक्री भयो भनेर प्रधानमन्त्रीकोमा डेलिगेसनै गएको थियो 1 इयर अगो, त्यसमा म पनि परेको थिएँ होइन, यो कसरी भयो भनेर। अब सरकारले हामी जस्तो चाहिँ व्यवसायीहरूलाई एउटा हामी सङ्गठन बनाउँछौँ भन्दा सङ्गठन बनाउन पनि दिँदैन होइन, नेपाल सरकारले नै कोही प्रतिनिधिले दिनु भएन। भनेको के भने समस्या विविध छन्, तैपनि अब समस्या छन् भनेर पछि लाग्ने बेला चाहिँ होइन, किनभने we are youth, हामीले केही गर्नै पर्छ। त्यो भए हुनाले अब मैले भने ढुवानीको समस्या, अहिले मैले ढुवानीको जोडिसकेँ। अर्को एउटा कुरा छ ढुवानीमा, के भने कालीकोटमा उत्पादन, एकजना कालीकोटको साथी हुनुहुन्थ्यो, कालीकोटमा उत्पादन भएको उपज काठमाडौँ आइपुग्नु पऱ्यो क्या, कुनै न कुनै हालतले। कसरी आइपुग्नु पऱ्यो भने त्यो घामले बिग्रिनु भएन, पानीले बिग्रिनु भएन, कोल्ड चाहिँ चेन सिस्टम हुनु पऱ्यो, चिसोमा हालेर ल्याउनु पऱ्यो, फ्रिजको व्यवस्था गर्नु पऱ्यो, गाडी फ्रिजवाला गाडी चाहियो नि त। त्यसो भने कालीकोटको मान्छेले पनि सही उत्पादन गर्न सक्छ, अनि ल्याउनेले पनि सस्तो उत्पादन खान पाउने भयो। यो कुरामा सरकारको ध्यान जाओस् भनेर मैले प्रधानमन्त्री मार्फत अहिलेको कृषि मन्त्रीज्यूलाई पनि भनेको छु, कृषि सचिवज्यूलाई पनि भनेको छु। नरेश सरसँग त मेरो अब दिनदिनै यही विषयमा डिस्कसन भइहाल्यो होइन। त्यसपछि विविधतामा जान नसक्नु भनेको चाहिँ जस्तो हामीले घर अगाडि, मेरो बुवाले घर अगाडि जहिले पनि साग लाउनुहुन्छ, त्यो सागलाई कहिले पनि रोप्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, आफै उम्रिन्छ। त्यो कहाँ रोप्छौँ भने मलको खाल्टामा, त्यो अर्ग्यानिक पनि भयो। तर त्यो के हो भने त्यो अर्ग्यानिक हो भने न मेरो बुवालाई थाहा छ न मलाई थाहा भयो।
कसैले किन्न आउँदा पनि कसैले चाहिँ ल खानुहोस् भनेर पठाइयो। सिस्टमेटिकली मार्केटिङ गर्न पनि जानिएन, सिस्टमेटिकली उत्पादन गर्न पनि जानिएन। अनि हामी त्यो साग हुने ठाउँमा अर्को के लाग्छ भनेर हामीलाई ज्ञान पनि भएन क्या। त्यही भएर हामीले त्यो साग हुने ठाउँमा अरू केही हुन्छ कि, अथवा म काउलीमा फेल भएँ भने मैले मुला लाउने हो कि, मुलामा पनि फेल भयो भने अर्को केही लाउने हो कि। हुन त अहिले सबै पालिकाले एउटा जेटी चाहिँ निःशुल्क व्यवस्था गरिरहेछ, हाम्रा पनि के कमजोरी समस्याभित्र पर्छन्, त्यसलाई हामीले चाहिँ अलिकति इन्करेज गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। अब अवसर हेर्नुहोस् है, जहाँ चाहिँ समस्या छ त्यहाँ अवसर अलि बढी हुन्छ फेरि। जस्तै यहाँ हेर्नुहोस् है, कृषिमा घट्दो चाहना। अब खेतीपाती गर्ने कोही नै भएन भने त कोही न कोहीले उत्पादन गरेन भने त त्यो डिमान्ड र सप्लाईको त्यहाँ चाहिँ सिस्टम लागु हुन्छ नि त। डिमान्ड हाई भएपछि के हुन्छ, प्राइस पनि हाई हुने भइहाल्यो। त्यही भएर अहिलेको सम्भावना यो छ, सबै मान्छे विदेश जाने, एउटा के भन्छ युके गयो भने मेरो साथी युके गइसक्यो, अब म यहाँ के चाहिँ उसले हेर्दाखेरि पनि गाउँमा बसे जस्तो होइन भनेर एउटा हेरेको दृष्टिकोण त्यहीँ स्टार्ट भइहाल्छ। त्यसलाई पनि हामीले चाहिँ कम्तीमा आफै लाग्नु पऱ्यो, उद्यमशील आफै बन्नु, इन्टरप्रेनर आफै बन्नु पऱ्यो। यो घट्दो चाहना पनि हाम्रो लागि अवसर हो काम गर्नेको लागि चाहिँ। कसैले गरेन भने कसैले कसैले गरिदियो भने प्राइस एकैचोटि हाई हुन्छ है। यो पनि एउटा हाम्रो चाहिँ चान्सेस हो। विलासी जीवन शैली छ अहिले, हेर्नुहोस् हरेकसँग पैसा छ अहिले। एक ठाउँमा बसेर रेस्टुरेन्टमा मान्छेले खाजा खायो भने 500 रुपियाँ निकाल्न त अहिले कसैलाई गाह्रै छैन हो। जब मान्छे विलासी हुँदै जान्छ उसले महँगा महँगा राम्रा राम्रा चिज खान खोज्छ नि हो। यो पनि एउटा प्लस पोइन्ट हो। तपाईँले अर्ग्यानिक उत्पादन गर्नुभयो, अहिले चाहिँ के भन्छ यो प्रेसरको रोगी होइन, सुगरको रोगी, के खाना नहुने, उसिनेको खाना पर्ने, मासु उसिनेको खाना मिठो हुँदैन, खाना पर्ने सागसब्जी नै हो। त्यहाँ पनि हामीसँग सम्भावना छ है। विलासी जीवनशैलीले पनि हामीलाई फाइदा छ। अब बढ्दो महँगी भएपछि महँगोमा बेच्न पाइहाल्यो, कुरै सकिहाल्यो, त्यहाँ मैले डिस्कसन गर्नु परेन। नेक्स्टमा छ अर्ग्यानिक उत्पादनको बढ्दो माग छ अहिले। तपाईँले हेर्नुभयो भने हिजो मात्रै हामी तिनवटा जिल्लामा म अस्ति यो साता म तिनवटा जिल्लामा गएर आएँ, सिन्धुली, काभ्रे र सिन्धुपाल्चोक। त्यहाँ पनि अर्ग्यानिकको उत्पादन धेरै मात्रामा भइरहेछ होइन। त्यो अर्ग्यानिक उत्पादनलाई हामीले चाहिँ बजारसम्म ल्याउने हो भने त्यसको डिमान्ड एकदम राम्रो छ। त्यो हामीले गर्न पनि सक्नु पऱ्यो, त्यो मागलाई क्यास गर्न सक्यौँ भने हाम्रो अपर्च्युनिटीलाई पनि हामीले क्यास गर्न सक्छौँ। र अर्को छ सरकारको प्राथमिकताको क्षेत्रमा पनि अहिले परिरहेको छ कृषि होइन। सरकारले चाहिँ अहिले भर्खरको भन्दा मन्त्रालय डिभाइड भयो, कृषि मन्त्रीले अस्ति भर्खरै 25 50 58 बुँदे मार्गचित्र उहाँले बनाएर प्रस्तुत गर्नुभएको छ, प्रेजेन्ट गर्नुभएको छ। त्यहाँ के भन्नुभएको छ भने कृषि क्षेत्रमा लाग्ने युवाहरूलाई परियोजना हेरेर 75% सम्म हामीले लगानी गर्ने भनेको छ, अनुदान दिने भनेको छ। त्यो पनि हामीलाई चाहिँ ठुलो अपर्च्युनिटी हो सरकारले गर्दाखेरिको यसमा। अब गर्ने नगर्ने पार्ट त छँदैछ, तर सरकारले के पनि अर्को भनेको छ भने विदिन 5 इयर्स, 5 वर्षभित्र फलफुल, तरकारी, माछा मासु, दुधमा चाहिँ देश आत्मनिर्भर बन्ने भनेको छ। र चामल त 80 करोडभन्दा बढीको त निर्यातै गर्ने भनेर राखेको छ, जबकि अहिले हामी 17 अर्बको चामल आयात गर्छौँ। यो पनि हामीसँग चाहिँ ठुलो सम्भावना हो है। यो सम्भावनालाई पनि हामीले क्यास गर्न सक्छौँ। अब सरकारको नीतिमा मैले अघि भनिहालेँ, सरकारले कृषि क्षेत्रको लागि अघिल्लो आर्थिक वर्षमा 26 अर्ब 64 करोड 31 लाख 93 हजार रकम समेत विनियोजन गरिसकेको छ। र अहिले पनि सरकारले के गरेको छ भने कृषिमा विशेष गरी युवाहरूको लागि अनुदान र सहुलियत समेत गरेर आधुनिक कृषि प्रविधिको लागि भनेर 85%सम्म सहुलियतको व्यवस्था गरेको छ अहिले सरकारले है। यो पहिला पनि भइरहेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको डाक्टर नरेश सर यहीँ हुनुहुन्छ, उहाँले पनि थाहा छ कतिपय कुराहरू कुन कुनमा 85% चाहिन्छ। तपाईँको क्वेसनहरू क्वेरी छन् भने अहिले हामी यो डिस्कसनमा आइहाल्छौँ। तपाईँको म प्रतिको जिज्ञासा छ भने पनि यहाँले अहिले मलाई सोध्न सक्नुहुन्छ। र अर्को छ अब निर्यातको सम्भावना भइहाल्यो, चुनौतीमा जाउँ है। निर्यातको सम्भावना मैले भनिहालेँ। चुनौती नेपालमा अहिले सबभन्दा बढी जुम्लाबाट जाने भनेको जुन एफएओले पनि प्रमाणीकरण गरेको दुईवटा चिज छ, एउटा सिमी, अर्को कालो मुसुरोको दाल, कालो मुसुरो भन्ने पनि पाइन्छ। त्यसलाई अहिले एफएओले चाहिँ प्रमाणीकरण गरिदिएको छ, हामीले जुनसुकै देशमा पनि बेच्न पाउँछौँ। त्यस्ता खालका हामीले प्रोडक्ट बनायो भने सिमी पनि बिग्रिँदैन होइन, मकै निकाल्न सकेला, त्यो अर्को घिउ मकै भन्ने हुँदो रहेछ, त्यो पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। ताकि त्यो पपकर्न भन्ने हामी फिल्म हेर्दा मिठो मानी मानी खान्छौँ नि, त्यो हाम्रै उत्पादन हो। त्यसलाई प्रमोट गर्ने भने यहाँ पपकर्न कतिवटा खुल्छन् खुल्छन्, हामीले चाहिँ मकैमा पनि गर्न सक्छौँ है। यो प्रोबाबिलिटीको कुराकानी गर्दाखेरि अब चुनौती कस्तो छ भने हामीसँग विषादीको मात्रा भन्न ठुलो हुइमा आयो काभ्रेमा अस्ति, अनि त्यसपछि ल चेक गरौँ न त के रहेछ विषादीको मात्रा साँच्ची नै बढी भएको हो कि यो चाहिँ विदेशी तरकारीहरू भित्राउनुको लागि यो हुइम मात्रै मचाइदियो हो कि अथवा यो साँच्ची नै हामी खराब अवस्थामा छौँ कि भनेर चेक गर्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत काभ्रेमा भएको सुपर जोनले चेक गर्दाखेरि जम्मा 30% सम्म विषादीको मात्रा देख्यो भने तरकारी खान योग्य मानिन्छ। जम्मा काभ्रेमा देखेको भनेको 16%। हेर्नुहोस् है, यो मिडियामा पनि कहिलेकाहीँ अफवाह फैलिन्छ, त्यसलाई पनि हामीले सचेत हुन जरुरी छ। त्यस कारणले त्यो अस्तिको प्रोग्रामपछि एक किसिमको चाहिँ त्यो डर भनौँ न, विषादीको डर हटाएछ, तर मात्रा अहिले पनि छ। सरकारले पनि दुईवटामा चाहिँ विषादीलाई रोक लागेको छ, आउने इन्डियाबाट नेपाल आउनै नदिने भने तैपनि चोरी चकारी खल्तीमा हालेर ल्याउने त कसरी मान्छेले रोक्न सक्छ र होइन, त्यो चाहिँ अहिले पनि छ। त्यसपछि अस्थिर बजार छ। अस्थिर बजार भनेको अब हाट बजार चलाइदियो भने कहिलेकाहीँ सामानै हुँदैन, कहिलेकाहीँ चाहिँ उत्पादनको त्यो जति हुनुपर्ने हो त्यो नभएर मान्छे त्यतै पनि फर्किनुपर्छ। यो अस्थिर बजार, हाम्रो बजारलाई हामीले स्थिर बनाउन पनि जरुरी छ, यो पनि एउटा चुनौती छ। कृषि मैत्री ढुवानी मैले अघि पनि भने, काभ्रेमा तरकारी फल्यो, आज काउली राम्रो उत्पादन भयो, उता डडेलधुरामा काउली राम्रो उत्पादन भयो, काठमाडौँमा एकदम डिमान्ड भयो भने डडेलधुराबाट यहाँ आइपुग्दा त्यो काउली कि त त्यो माथिको टाउको सबै कालो भइसकेको हुन्छ, त्यो हेर्दै चाहिँ बिजोग भइसकेको हुन्छ। अनि यता किन्नेले पनि यसको मूल्य 5 हो भन्छ, त्यहाँ 5 परे आउँछ, ढुवानीको कुरा खोइ, चिसोमा राख्नु पऱ्यो त्यो खोइ, त्यो गाडीले तलमाथि गर्नेले ढुवानीको त्यो लोड अनलोड गर्नेलाई खोइ, होइन? त्यो समस्या छ। कोल्ड चेन हामीले चाहिँ मेन्टेन गर्ने हो भने, चिसोको चिसो बनाएर ल्याउने हो भने, जसरी हामी चाहिँ केएफसीको चिकन ब्राजिलबाट आउँछ भनेर खुब मिठो मिठो मान्न खान्छौँ नि, त्यस्ता कुराहरूलाई पनि ब्लक गर्नु पऱ्यो कि केएफसी किन चाहिँ ब्राजिलबाट ल्याउनु पऱ्यो, डडेलधुराको चाहिँ चिकन खाउन भन्दा पनि त हुन्छ होला नि त। सरकारले त्यो एउटा क्याटेगोराइज गरिदिनु पऱ्यो, होइन? अहिले मार्सी धान हेर्नुहोस् त, सेलिब्रेटी बनाइदिए हाम्रो पर्साईले, मार्सी धान कति सेलिब्रेटी भएको छ अहिले, जसले पनि मार्सी धान खाइयो भने अहिले चाहिँ स्ट्याटस लेख्न थालेको छ। त्यो पनि एउटा राम्रो चाहिँ अपर्च्युनिटी हो क्या, किनभने मार्सी धानको डिमान्ड हाई भयो। यो पनि हामीलाई एउटा चाहिँ चुनौतीलाई हामीले अवसरमा क्यास गर्न सक्छौँ। अर्को मौसमी व्यवसाय भनेको छ। कस्तो मौसमी व्यवसाय भनेको चाहिँ कस्तो चुनौती हो भने, अब जमिन छ, काम गर्न मन लाग्दैन, पानी पऱ्यो, यसपाला गोलभेडा लगाइदिउँ, त्यसपछि अर्को सिजनमा मात्रै गोलभेडा लाउने। मौसमी व्यवसाय भनेको सिजनमा काम गर्ने अनि त्यसपछि कामै नगर्ने। 5 मिनट 4 मिनट बाँकी रहेछ, हेर्नुहोस् है, अब सकिहाल्यो, म प्रेजेन्टेसनमा गइहालेँ, अगाडि जाउँ। बिचौलिया मैले भने अब हाम्रो आशा, मलाई अलिकति 2 मिनट अलिकति बढी दिनु होला, यो सक्न चाहिँ पऱ्यो, कम्तीमा मैले भनेको कुरा डेलिभर भएको कुरा त उहाँले अन्डरस्टुड चाहिँ हुनु पऱ्यो। यो मिडियामा के भन्छ भने मैले के बोलीसँग केही सरोकार हुँदैन कि जति तपाईँले जे बुझ्नुभयो त्योसँग सरोकार हुन्छ। मैले भनेको कुरा त जे पनि हुनसक्छ, तर तपाईँले जे बुझ्नुभयो त्यो चाहिँ वास्तवमा कम्युनिकेसन हो कि। त्यो भएर अब हेर्नुहोस् है, सरकारले 3 वर्षभित्र तरकारी लगायतमा पूर्ण आत्मनिर्भर हुने लक्ष्य राखेको छ। लक्ष्य के छ भने तरकारीमा 83 करोड निर्यात गर्ने लक्ष्य छ, हाल आयात चाहिँ 6 अर्ब 95 करोड छ। यो डाटा तपाईँले राख्नुहोस् है, तपाईँलाई एकदमै काम लाग्छ। मैले अस्ति रिसर्च गरेर तानेको लक्ष्य छ सरकारको तरकारी 83 करोड चाहिँ हामीले निर्यात गर्ने भनेको छ 3 वर्षभित्र। तर अहिले हामीले आयात गर्छौँ कति, 6 अर्ब 95 करोडको अहिले आयात गर्छौँ। 3 वर्षपछि निर्यात गर्ने भनेको छ, हेर्नुहोस् है डाटा। त्यसपछि मकैमा छ 1 अर्ब बराबरको मकै चाहिँ हामीले निर्यात गर्ने भनेको छ। अहिले हामी मकैमा 6 अर्ब, ए यो मिस्टेक भएछ, एउटै भएछ है तल्लो माथि, यो मैले हेरौँला अहिले। फलफुल आयातमा 3 अर्ब 3 करोड चाहिँ हामी आयात गरिरहेका छौँ, त्यो निर्यात गर्ने हाम्रो लक्ष्य छ 3 वर्षभित्र। त्यस कारणले 2040, अब त्यसको समरीमा के छ भने 2040को दशकमा नेपालले कृषि उपज निर्यात गर्ने गरेको थियो। भनेको 35 वर्ष अगाडि नेपालले चाहिँ कृषि सामानहरू बाहिर चाहिँ बिक्री गर्थ्यो। अहिले हामी के गर्छौँ, ठ्याक्कै उल्टो, हामी परनिर्भर भइसक्यौँ, होइन? यो हाम्रो चाहिँ अब दुरावस्था नै भनौँ। अब कृषि समूह व्यवसायमा युवा सहभागिता, यो टपिकको म अन्तिममा आउँछु, मेरो समय सकिसक्यो हुनाले। सब हाम्रो युवा सहभागिता किन कम छ भन्ने विषयमा हेर्नुहोस्। मेजर पोइन्ट के छ भने मेरो आफ्नो एनालाइसिस हो, यो मैले कहीँबाट तानेको पनि होइन, केही पनि होइन, मलाई लागेको कुरा मैले यहाँ लेखेको। सहपाठीको विदेश मोह, सँगै चाहिँ भाइ काम गरे चाहिँ साथी विदेश गएर युके गएर उहाँ ल्यापटपमा चाहिँ फोटो हाल्छ, आज स्विमिङ भन्छ होइन, आज डे आउट भन्छ होइन, अनि यहाँ बस्नेलाई त्यो कुदकुदी लाग्छ कि ओहो त्यसले त उहाँ बिताइसकेछ, खत्तमै पारेछ भन्ने हुन्छ, ल अब जाउँ युके। त्यो एउटा हाम्रो युवाहरूको चाहिँ अहिले मोह, विदेश मोह पनि बढी छ। आफूलाई मन नलागे पनि साथी जान्छ, त्यसले फेसबुकमा हाल्यो स्ट्याटस, ट्विट गर्छ, अनि ए हो रहेछ त्यहाँ त रमाइलो लेख्छ भन्छ, जान मन लागिहाल्छ। त्यो एउटा प्रब्लम छ। अनि कृषि प्रविधि मैत्री कृषि छैन। हेर्नुहोस्, हामी अब सबै यो पहाडी मुलुक भएको हिसाबले ट्र्याक्टर पनि हामीसँग समय उपलब्ध हुँदैन, इरिगेसनको लागि त्यो पानीको पनि उपलब्ध हुँदैन, यी यति समस्याहरू छन्, यावत समस्याहरू छन्। सम्मानित पेसा पनि छैन। अब म यो कोट लाएर हिँड्यो भने यो पनि काहीँ कृषक हो भन्ने अवस्था छ क्या। यो लाउनै पर्ने छ, म चाहिँ सबै किसानले कोट लाउनुपर्छ भन्छु म चाहिँ, किनभने यो गर्नै पर्छ, we have to do, गर्नुपर्छ होइन कि गर्नै पर्छ क्या। हिन्दीमा एउटा भनाइ छ, जुन चिज तपाईँले चाहनुहुन्छ त्यो पाउनुहुन्न, जुन तपाईँले चाहनुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ है। चाहन्छु चाहन्छु भन्नु पऱ्यो, पाइन्छ। त्यसपछि मूल्य निर्धारणको एउटा समस्या छ होइन, मूल्य निर्धारण गर्ने आज एउटा भाउ भोलि एउटा भाउ हुन्छ, त्यो एउटा भनौँ फ्लक्चुएसन छ। त्यसपछि सहज लगानी र ढुवानी छ। म कृषिमा चाहिँ काम गर्छु, मलाई अलिकति पैसा दिनु पऱ्यो भने कसैले पनि दिँदैन। ब्याङ्कलाई हरेक एकछिन 2 मिनट चाहिँ रोकिदिनुहोस् ल, यो म सक्छु। ब्याङ्कलाई राष्ट्र ब्याङ्कले एउटा निर्धारण गरिदिएको छ। राष्ट्र ब्याङ्कलाई के भनेको छ भने राष्ट्र ब्याङ्कले सब ब्याङ्कहरूलाई तिमीहरूले जति लगानी गर्छौ त्यसको 20% चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ र 10% चाहिँ कृषिमै लगानी गर्नुपर्छ भनेको छ होइन। अहिले कालीमाटीमा कति तरकारी आउँछ पर डे तपाईँलाई थाहा छ? 3 करोड 22 लाखको तरकारी पर डे कालीमाटीमा आउँछ इन्डियाबाट र अन्य लगायत मुलुकबाट। यो दुरावस्था छ अहिले हाम्रो। त्यो भए हुनाले अब हामीले एग्रिकल्चरमा केही न केही कसै न कसैले चाहिँ यो स्टेप अगाडि बढाउनै पर्छ कि। अब म आफू चाहिँ लागेको छु, एक्जाम्पल हामी सबैजना लाग्यो भने त केही न केही हामीले चाहिँ एउटा यो डेफिनेसनलाई, एग्रिकल्चरको डेफिनेसनलाई पनि हामीले चेन्ज गर्न सक्छौँ है। अब अर्को छ यो सकेछ। म अब यसको डाटामा भनिदिन्छु, त्यसको मैले इलाबोरेट गर्न पनि बाँकी हुनाले 2058 र 68को बिचमा हामीले के चाहिँ गुमायौँ भन्ने किसिममा म यहाँ भन्छु ल। हामीले 2058 सालदेखि अर्को जनगणना भनेको 10-10 इयर्समा हाम्रो चाहिँ यो जुन जनगणना हुन्छ त्यो 10-10 इयर्सको बिचमा कति ग्याप भएछ भने धान बालीको जुन जमिन छ नि त्यो धान बालीको जमिन 6% घटेछ है। त्यसपछि गहुँ बालीको पनि 6% घटेछ, मकैमा 12% जमिन घटेछ काम गर्ने, कोदो बालीमा 19% जमिन घटेछ भनेको 19% जमिन चाहिँ कोदोमा जति उत्पादन हुन्थ्यो 19% जमिन अब त्यो बाँझो भइसक्यो। त्यसपछि जौ बालीमा हिसाब गर्नुहोस् त, जौको त बियर पनि बन्छ, जबकि जौ 35% जमिन घटेछ। त्यसगरी फापर बाली 40%, फापरको ढिँडो त मिठो हुन्छ तर के गर्ने, 40% फापर खेती गर्ने छोडिसके, जमिन घटिसक्यो। र कोसे बाली भनेको त हामीलाई थाहा छ तरकारीहरू, कोसे बाली तोरी लगायतकामा चाहिँ 21% घटेछ, कोसे बालीमा 21%, तोरीमा 13% घटेछ। जबकि हिजो मैले एउटा इटालियनसँग कुरा गर्दाखेरि उसले फर्स्ट टाइम चाहिँ तोरीको तेल खाएको अरे, म अब इटाली लान्छु भन्छ, कसले उत्पादन गर्ने, 13% घटिसक्यो जमिन यसै होइन। तैपनि I will try भनेको छु मैले, सम्भव हो भने हामीले निर्यात गर्न सक्छौँ। उनीहरू चाहिँ त्यो ओलिभ आइलभन्दा तेलै खाएको रहेछ, यो मस्टार्ड तेलले चाहिँ हाम्रो मसाज पनि गर्न मिल्छ भनेको त्यो त असाध्यै खुसी भयो। वो खाना पनि मिल्ने, यो मसाज पनि गर्न मिल्ने कस्तो खालको तेल हो भन्थ्यो होइन। हामीसँग यो तेल होइन, यो चाहिँ हर्ब्स हो भन्ने मैले, जडीबुटी हो यो होइन। हामीसँग मल्टिपल युज हुने एग्रिकल्चरमा धेरै सेक्टरहरू छन्। मेरो प्रेजेन्टेसन सर्ट थियो, मेरो टाइम पनि लिमिट छ। यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म सुनिदिनु भयो। मैले ब्याङ्कको पनि कुराकानी गरेँ, अलिकति बाँकी थियो, केही छैन। युवाहरूलाई आकर्षित गर्ने लक्ष्यमा मैले के कुरा राखेको छु, के के गर्न सकिन्छ भने म 1 मिनटमा सक्छु ल। कृषि र कृषि क्षेत्रको वर्गीकरण गरिदिने सरकारले, त्यति गरे पुग्छ। ढुवानीको लागि मैले भनिहालेँ, बिउ रोप भनेर पैसा दिने होइन कि तिमीहरू उत्पादन गर, म चिसो बनाएर काठमाडौँ ल्याउँछु, कहाँ कहाँ लानु पऱ्यो लान्छु भन्नु पऱ्यो सरकारले। अनि सहकारी मार्फत वितरण गरिदिनु पऱ्यो, किनभने एउटा सहकारीसँग 10,000 मेम्बर हुन्छ नि, आफ्नो मेम्बरलाई बाँडिदिन्छ, टेन्सनै लिनु परेन। म आफू पनि सहकारीमा आबद्ध भएको हिसाबले। अब अर्को नोटमा म तपाईँलाई के भनेको छु भने कृषि सहकारी सङ्घको अनुसार कृषि सहकारी मार्फत कृषि क्षेत्रमा 5 अर्ब रुपियाँ लगानी भएको छ अहिले सहकारी मार्फत। त्यसमा बचत तथा ऋणको कारोबारलाई छोडेर भनेको पैसा दिने र पैसाको मात्रै कारोबार गर्ने बाहेक कृषि क्षेत्रको मात्रै आफ्नै पुँजी अहिले 3 अर्ब 75 करोड छ। यसलाई हामीले अब एग्रिकल्चर सेक्टरमा लगाउन सक्छौँ। अब यहाँभन्दा बढी म गइनँ, लामो पनि भयो, यहाँले माइन्ड पनि गर्नु होला, फेरि यो आफ्नो सेड्युलभन्दा बाहिर पनि जान्छ, म पनि आफ्नो लिमिटेसनमा बस्नुपर्छ। मेरो प्रेजेन्टेसन यहाँले चाख मानेर सुनिदिनु भयो होला है, मलाई म एक्ज्याक्ट कन्फर्म छैन, सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा जोक भनेर जान्छु। एकचोटि यो आकाशमा उड्ने हुन्छ नि, दुईवटा चिज हुन्छन्, एउटा रकेट उड्छ, एउटा प्लेन उड्छ। प्लेनले रकेटलाई क्वेसन गरेछ, ए भाइ मभन्दा अलिक सानो पनि छस् होइन, अनि तँभन्दा मभन्दा यस्तो स्पिडले चाहिँ कसरी कुद्छस्, मलाई पनि आइडिया बताइदिनु पऱ्यो, म पनि कुद्नु पऱ्यो भनेर भनेछ। अनि रकेटले प्लेनलाई के जवाब दिएछ भने, भाइ मेरो जस्तो पुछारमा आगो लाग्यो भए तैँले पनि थाहा पाउँथिस् भन्थ्यो अरे क्या। एक्ज्याक्टली सेम एज, हाम्रो पनि पुछारमा आगो लाग्यो भने कुनै पनि सेक्टरमा युवाले काम गर्न सक्छ। Thank you very much.
धन्यवाद जयरामजी। युवाहरूलाई एकदमै तताउने ऊर्जाशील प्रस्तुति गरेर जानुभयो। अब यहाँहरूलाई पक्कै पनि मनमा।